गाउँबाट हामी हिजो त्यहाँ बसेको त्यो गाउँमा, त्यसपछि अब हामी यहाँ आयो। एक घन्टा लाग्यो यति हिँड्नलाई। My गड, एक घन्टा लाग्यो।
एक घन्टा मात्र लाग्यो र 1.5 घन्टा लाग्यो होला।
ल ए साथीहरू खाँदैछौँ, धेरै माथि आएछौँ। अब यहाँबाट अझ अब के जाने ठाउँ दिजु
3 घन्टा। लुखेला।
लुखेर अझ 1.5 घन्टा र हिँड्नेलाई नहिँड्ने हामीलाई 3 घन्टा। ल गाइज, ल हेर्नुहोस् 7 बजे।
चुप लाग्यो, 3 घन्टा अरे के हामीलाई 1.5 घन्टा, हिँड्नलाई 1 घन्टा।
ल ऊ अब सबसे ठुलो डाँडा उक्लेर आयो बाबा, कति घन्टा लाग्यो नि मरे, साह्रै गाह्रो। धेरै गरौँ ब्याग चाहिँ बोक्नु भएन, ठ्याक्क जाडोको एउटा लुगा हाल्ने, यस्तो नर्मल लुगा हाल्ने, ठ्याक्क चक्लेट सक्लेट हाल्ने, अलिअलि पानी एउटा बोतल बोक्ने, ठ्याक्क आउने। ल यति अब उकालो सक्यो हामी 1 घन्टाको बाटो। बाफ्रे बाफ्रे बाफ्रे। ल हाम्रो साथीहरू त कहाँ पुगिसक्यो होला हौ, त्यहाँ गएर खाने बस्ने रहेछ।
हाई, हामी
ल हेर्छ, ओहो
खप्तड राष्ट्रिय निकुञ्जको यात्रा हो है।
ल यति
ल चल्ती बनो, चल्ती बनो।
मान्छेलाई सोधेर मात्रै ल्याउनु होला है।
ल डेस्टिनेसनमा पुग्न गाह्रो छ, चल्ते बनो।
लास्टै गाह्रो छ हौ दिजु।
म टाउको टेकौँला है। अब भयो है भिडियो यहाँ मलाई।
ल भयो भयो दिजु। हाई ओ my God, आयो यता 7 घन्टा हिँडेपछि आइपुग्यो।
ल ल
ल अझ 2 घन्टा 1 घन्टा हिँड्नुपर्छ। ल बल्ल मुखैनिर आइपुग्यो खप्तडको। ल अझ यो पाटन घुम्न अझ 1-2 घन्टा लाग्दो हो। प्रत्येक घुम्नलाई हामी मेन मेन ठाउँमा मात्रै जान्छ। ओ my God, जताततै उस्तै छ, 22वटा छ क्या पाटन। बाफले पनि थुम्का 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 कति एउटा मन्दिर पनि रहेछ है।
त्यो त त्यही हो।
मेरो भान्जी मैयाले खिच्दै हुनुहुन्छ।
ल भान्जी नानी छोरी, ल छोरी,
हामी टिकटकमा हाल्ने होइन नि त, हो हामी युट्युबमा हाल्ने हो।
गुड डेस्टिनेसन इन खप्तड।
गाइस यहाँ आइपुग्यो हामी, लहचरान पर्यो, 7 घन्टा हिँड्यो, अझ उता आधा घन्टा लाग्छ, 8 घन्टा हिँड्यो यार।
ल अझ 7 घन्टामा आधै घन्टा हिँड्यो यार। हामी पनि छौँ भन्नु पर्यो।
कस्तो साह्रै गाह्रो भयो।
तर हजुरलाई
यता हेर्छु हाम्रो आज खप्तडको यात्रा खाना सुरु। अर्ग्यानिक खाना, मार्सी चामलका धान चामल ये। ओ डार्लिङहरूलाई यता हेर्नुहोस् त, हाम्रो उहाँ साउनी दिदी हुनुहुन्छ यहाँ। ल ल ल ल, ओहो कति मिठो मिठो खाना। Oh my god, oh my god, oh my god. सुरमा म यहाँ हेर्छु त। ओ महारानी, हेलो महारानी, यता हेरिबक्स्योस् त। लुक यता भान्जु। अब मेरो आफ्नो चाहिँ कसले खिच्ने होला, म आफै खिच्छु। ल हाई हेलो हेलो, आयो भान्जु आयो, हेलो हाई।
आइरहेछ।
जाँदैछौँ 2 घन्टा जान आउनलाई, फेरि हामीलाई त अब 3 घन्टा जति लाग्ला है। है त, हस् त। हामी दह आइपुग्यो, कस्तो राम्रो। यो चाहिँ दुईवटा कलरको देखिन्छ अरे क्या, एउटा कालो एउटा ब्लूमा अब है। कस्तो राम्रो दह।
ए कति राम्रो फोटो आउँदो रहेछ तलको।
ल
खुट्टा जोड्नु न, प्याक्क पऱ्यो।
लो दह।
खुट्टा जोड्नु न।
घुमिरहनु न एकछिन, बल्ल त खिचिया।
ल
ल
गङ्गा जमुनाको सङ्गम स्थल यो गङ्गा जमुना यता अनि सरस्वती मिसेपछि अनि यस्तरी मन्दिर बन्यो है यो त्रिवेणी धाम।
बन्द रहेछ बाहिरबाट। अनि त्यो ढोक गर्नलाई के खप्तड आएको कुटियामा ढोक गर्न।
एकछिन एकछिन दिजु।
पछाडि हजुर अगाडि आउनु।
ल म।
हिमचुलीका डाँफे मलाई पनि उडाइ लैजा, हिमचुलीका
डाफे गाइस गाइस
हिमचुलीका डाँफे मलाई पनि उडाइ लैजा,
अरू पनि के हो फेरि?
हिन्चुलीका डाँफे मलाई पनि उडाइ लैजा हिन्चुलीका डाँफे।
के हो अनि त्यसपछि
के हो गीत अनि?
आज हामी यो कुन बाटो रे?
के अरे उता खप्तड हुँदै बिच के अरे बिचपानी हुँदै हुँदै हामी झिल्काना पुग्दैछौँ अहिले।
बिच पानी हुँदै झिल्काना पुग्दैछौँ। हिँड्दा हिँड्दा थकेला आएर मर्न लागेका छौँ।
हेर्दा
मर्न लाग्यो।
अब हामी झिल्काना पुग्ने भयौँ। हेर सातौँ
सातो भयो। गाइस रमाइलो भयो।
यति रमाइलो हुन लागेको छ। हामी बझाङ हुँदै खप्तड आयौँ, खप्तडबाट डोटी झर्ने भयौँ, डोटीबाट हामी महेन्द्रनगर जाने भयौँ।
ये
रमाइलो डोटीको डाँडामा कठै घाम लाग्यो रमाइलो गऱ्यौँ नि रमाइलो खप्तडको पाटनमा गई गऱ्यौँ नि रमाइलो गऱ्यौँ नि रमाइलो खप्तडको पाटनमा गई गऱ्यौँ नि रमाइलो।
खप्तडको बाटोमा ग्राउन्ड अर्किड, ग्राउन्ड अर्किड हो, जङ्गली अर्किड भन्ने हुन्छ त, ग्राउन्डमा हुन्छ कि। कस्तो दामी फुल्दैछ हेर।